ओलीको शरीरमा स्त्रीको अङ्ग मिसिएको हुँदा दिमागले काम गरेन। भीम रावल। यो समाचार यतिबेला सामाजिक सञ्जाल र विभिन्न अनलाइन मिडियाहरूमा भाइरल भइरहेको छ। के ओलीको शरीरमा स्त्रीको अङ्ग मिसिएको हो त? या स्त्रीको अङ्ग मिसिएकाले उनको दिमागले काम नगरेकै हो त? जान्नको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र हेर्नुहोस्। नेकपा प्रचण्ड माधव समूहका स्थायी समिति सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलेदेखि नै पार्टी फुटाउन चाहेको समेत बताएका छन्। धनगढीमा आइतबार आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता रावलले सो कुरा बताएका हुन्। नेता रावलले भने, कतै उहाँको शरीरमा स्त्री अङ्ग मिसिँदा दिमागले काम त नगरेको होइन। पार्टी स्थायी समितिको निर्णय नमान्ने, पार्टीको अध्यक्ष भएर पनि बैठकमा नआउने, बरु भागेर हिँड्ने ओलीले आलोचना भएको बहानामा झुटा आरोपसहित 10 पेजको प्रतिवेदन ल्याए। ओली निरङ्कुश हुँदै गएकोले यो अवस्था आएको रावलले बताएका छन्। उनले भने, पार्टीले लिम्पियाधुरासहितको नक्सा जारी गर्न भन्दा पनि सुरुमा ओलीले मानेका थिएनन्। स्थायी समितिमा उहाँले अध्यादेश ल्याउँदिन भन्नुभयो, पछि ल्याउनुभयो। प्रतिनिधि सभा विघटन गर्दिन भन्नुभएको थियो, तर एकाएक विघटन गर्नुभयो। ओली यी सबैको एक एक जवाफ जनतालाई दिनुपर्ने रावलको भनाइ रहेको थियो। नेता रावलले ओली नेतृत्वको सरकार काम चलाउ भइसकेको बताउँदै मन्त्री थप्न र कुनै निर्णय गर्न नपाउने समेत बताए। उनले ओलीका स्वेच्छाचारी ढङ्गका काम कारवाही आफूलाई सह्य नहुने चेतावनी समेत दिएका छन्। नेता रावलले पार्टी केन्द्रीय कमिटीमा रहेका 441 जना सदस्यमध्ये ओलीको पक्षमा 115 जना मात्र रहेको बताए। 441 जनाको नेकपा बहुमतले गरेको कुरा ओली नमानेर उखान टुक्का गर्दै विपरीत हिँड्ने व्यक्ति कम्युनिस्ट होइनन्। गफै त हो नि सम्धि। नेकपाको एक खेमाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको अर्को खेमाको नेतृत्व गरिरहेको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालप्रति आफ्नो स्वभाव अनुसार आक्रोश, कटाक्ष, ठट्टा, व्यङ्ग्य र आरोपसहित अभिव्यक्ति दिँदै नेता तथा कार्यकर्ताको ध्यान आफूतिर केन्द्रित गर्ने प्रयासलाई निरन्तरता दिएका छन्। संसद विघटनसँगै नेकपा राजनीतिक रूपमा विभाजित भए लगत्तै हरेक दिन जसो भइरहेका भेलाहरूलाई सम्बोधन गर्न पुगिरहेका ओलीले प्रचण्ड र नेपाल लक्षित भाषणबाट हाँसो तालीसँगै नेता तथा कार्यकर्ताहरूको समर्थन आफूतिर खिच्ने स्पष्ट प्रयास ओलीले गरेको देखिन्छ। मुलुक गम्भीर मोडमा पुगेका बेला ओलीको यस किसिमका भाषणहरू सुन्दा कुनै हास्य व्यङ्ग्य कार्यक्रम हेरे जस्तो भान भएको टिप्पणी सामाजिक सञ्जालमा बढेका छन्। कसैले ओलीलाई भारतीय कलाकार कपिल शर्मा सोको संज्ञा पनि दिएका छन् भने कसैले नेपालकै मुन्द्रेको कमेडी सोसँग तुलना समेत गरेका छन्। शनिबार प्रज्ञा प्रतिष्ठानमा नेकपा ओली खेमा काठमाडौँ जिल्ला कमिटीद्वारा आयोजित भेला सकिए लगत्तै अरू त त्यस्तै हो, आज जतिको कहिल्यै हाँसिएन भन्ने प्रतिक्रिया दिने नेता कार्यकर्ताहरू पनि भेटिए। ओलीका ताली र हाँसो बटुलेका शनिबारको भाषणको केही अंश। यो वर्ष कम्युनिस्ट आन्दोलन माइलस्टोन। भेलामा सम्बोधनको सुरुवातमै सन् 2021 नेपालको इतिहासमा ऐतिहासिक वर्ष हुने र यो वर्षमा शुद्धिकरणको अभियान सफल हुने ओलीले दाबी प्रस्तुत गरे। उनले आफू नेतृत्वको कम्युनिस्ट आन्दोलनलाई नदीको छालका रूपमा चिनाए। उनले भने, त्रिशुलीको छालले फोहोरलाई किनारामा पुर्याउँछ, अर्को छालले किनारामा रहेको त्यो फोहोरलाई अलि बाहिर पुर्याउँछ। नेपालको कम्युनिस्ट आन्दोलनले महान शुद्धिकरणको अभियान सफलतापूर्वक अघि बढाउनेछ। उनले आफू नेतृत्वको आन्दोलन माइलस्टोन हुने दावी समेत गरे। सुन्तला खान सुन्तलाघारी जाने हो, सल्लाघारी होइन। नेकपाको अर्को पक्ष पद नपाएका कारण आफ्नो पार्टीबाट चोइटिएर गएको र आफू विरुद्ध सडकमा प्रदर्शन सुरु गरेको दावी गर्दै आएका प्रधानमन्त्री ओलीले त्यसबारे शनिबार पनि स्पष्ट पार्ने कोसिस गरे। उनले व्यङ्ग्य गर्दै प्रचण्ड नेपाल पक्षलाई भने पद चाहिएको थियो भने यता आउनु पर्थ्यो, पेरिस डाँडामा दुई चार जना भेला गराएर पद आउँछ, सुन्तला खान सुन्तलाघारीमा जानुपर्छ, सल्लाघारीमा गएर हुन्छ। उनले अर्को पक्षलाई ठूलो पद चाहिएको बेला खडेरी परेको ठाउँतिर लम्किरहेको भनेर व्यङ्ग्य समेत गरे। छोरी बुहारीका हामी लडेका होइनौँ। प्रचण्डले आफ्ना परिवार र आफन्तको पदका लागि सुरुवातदेखि नै आफूसँग लड्दै आएको र त्यो सफल नभएपछि आफू विरुद्ध खनिएको ओलीले आरोप लगाउँदै आएका छन्। उनले प्रचण्ड विरुद्धको जवाफी पत्रमा आफ्नी छोरीलाई जिताउन मतपत्र च्यातेको आरोप लगाएका थिए। शनिबार पनि ओलीले त्यो प्रसङ्ग उप्काएका छन् भने उनले भने, हाम्रो उद्देश्य संकीर्ण व्यक्तित्व र पारिवारिक होइन, व्यक्तिगत र पारिवारिक होइन। हामीले छोरी बुहारीका लागि लडेका छैनौँ, देशका जनताका लागि लडेका छौँ। देशका जनताका बाबुआमा, भाइ बहिनी, दिदीबहिनीका लागि लडेका छौँ। खिया लागेका दुई नटबोल्ट फुस्किएपछि पार्टी गतिशील। पार्टी एकता गरेर राजनीतिक स्थिरता दिने कोसिस गर्दा गर्दै त्यसमा असफल पार्ने कोसिस भएको, तर अब सफलताले गति लिने दावी गरे। जाम कहाँ भएको रहेछ, समस्या कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ जस्ता प्रश्न तेर्स्याए उनले। उनले भने, दुईवटा खिया लागेका नट बोल्ट फेर्दा पार्टीको गाडी गतिका साथ अघि बढ्यो। हामीले फेरेका पनि होइनौँ, आफै फुक्लिएको हो। त्यस्तै गरी बर मजियाको बुढाको पेडा पसल हो र असली र नक्कली। अर्को पक्षले पार्टी फुट्यो भनेर कराउँदै निर्वाचन आयोगमा हामी असली हौँ भनेर लेखेको निवेदन आफूले पाएको ओलीले बताए। उनले प्रश्न गरे, यो बर मजियाको बुढाको पेडा पसल हो, असली र नक्कली? असली बुढो मै हो, असली बुढो मै हुँ भनेर पेडा पसल अघि लखेटेर टाँस्न मिल्ने हो। अर्को पक्षले असली पेडा मै हुँ भन्दै पेरिस डाँडामा 10-15 जनालाई भेला गराएर पत्रकार सम्मेलन गरेको आरोप उनको थियो। उनले आफैलाई लक्षित गर्दै थप प्रश्न गरे, जसको घर हो ऊ निवेदन हाल्न जान्छ, मेरो घर हो भनेर, जसको जमिन हो भन्दै मेरो हो भन्दै निवेदन हाल्न जान्छ, हामीले बनाएको पार्टी मेरो भन्दै निवेदन हाल्न जानै पर्दैन। भेट्नो कुहिएर झरेका दुईवटा फलले रुखै मै हुँ भन्न मिल्छ? पार्टीकै आधिकारिकै प्रसङ्गमा व्यङ्ग्य हान्ने क्रम उनी त्यतिमै रोकिएन। उनले प्रश्न गरे, भेट्नो कुहिएर झरेका दुईवटा फलहरूले रुखै मै हुँ भनेर दावी गर्ने? आफूहरूले अर्को पक्षलाई अहिले पनि बैठकमा आउने भनिरहेको प्रचण्डलाई अहिले पनि अध्यक्षमा राखिरहेको उनले भने। उनले माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि वरिष्ठ नेताहरूमा राखिरहेको दावी गरे। उनले भने, अरू पनि केही साथीहरू हाम्रो बैठकमा आउनु भएको छैन, कारण होला। सिसीमा औषधि बिक्री गर्न रत्नपार्कतिर गए हुन्छ। त्यस्तै गरी अलिअलि खानपिन गरेर केपी ओलीलाई निकाले भन्न मिल्छ। देख्दा छाती त्यति ठुलो तर चित्त कति सानो। भारतका हरेक मान्छेलाई नेपालको प्रधानमन्त्रीबारे कण्ठै छ। अदालतले जुङ्गा, कपाल र कुम हेरेर निर्णय गर्दैन। केटाकेटीले खेलाउना लिए झैँ पार्टी कब्जा गर्न खोजे। एकैछिन बिरालो बनेर हुन्न, घर अलाले ढाडे फेला पारिहाल्छन्। कमरेडहरूले पनि पहिले नै माला लगाउन खोज्ने। बैंकको खातामा रहेको रकम झ्वाम्म पार्दैछन्।
आज हामीले प्रस्तुत गर्यौं गफै त हो नि सम्धि शीर्षकको केपी शर्मा ओलीको व्यङ्ग्यात्मक केही टुक्का र केही भनाइहरूलाई हामीले उद्धृत गर्यौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।